Good morning everyone and welcome back to next day. अहिले चाहिँ हामी टक्कसँग लाएर जाँदैछौँ। अब चाहिँ वाकिङ हो, टोटली वाकिङ मात्र हुन्छ। मेरो टोलीहरू चाहिँ अगाडि गइसकेको छ। कस्तो बाङ्गो बाङ्गो खिचिरहेको छ क्या हो। अनि बिहानको भ्यू चाहिँ यस्तो छ। हामी चाहिँ अलिकति ढिलो ढिलो नै उठेको। मैले चाहिँ यहाँ पूजाको सामान किनिसकेँ, प्लस लौडी पनि दिनुभएको छ हामी बसेको होटलले। अनि लौडी पनि लिएर टक्कसँग लाएर टक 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 निस्किँदैछ। अम्बो घाम लागेको र अब यता निस्किनु पर्ने रहेछ। त्यही हो साथीहरू, किप वाचिङ। साथीहरू हामी चाहिँ अलिकति ढिलो ढिलो नै हिँडेको कि किन भन्दाखेरि माथि लास्ट लाइन बस्नुपर्छ अरे। अनि आज चाहिँ झन् मेन डे अरे के। यो सिजनको लागि चाहिँ आज चाहिँ विशेष दिन अरे क्या पूजा गर्नको लागि। अनि हामी चाहिँ बिस्तारै नै उठ्यौँ, बिस्तारै नै जाँदैछौँ। झन् म त एकदम स्लो मोसनमा हिँडिरहेको छु। जस राम्रो चिजहरू पाउन भेट्नको लागि चाहिँ मेहनत गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। यो एरियालाई चाहिँ भोले डाँडा भन्छ अरे। यस्तो छ। म चाहिँ के भन्छु भन्दाखेरि हामी हिजो त्यस्तो रोडमा है बाई बाइक यस्तो चिप्लो कुरा नगरौँ। ताप्लेजुङदेखि यताको त सबै अफरोडै अफरोड, चिप्लेको चिप्लेकै। म लगभग 6-7 चोटि त लडेँ नै होला, तर त्यस्तो साह्रो होइन कि पुर्लुक पुर्लुक लडेँ। कतिको मान्छे छ माथि?
धेरै छ।
ला भनेपछि लाइन बस्नु पर्दैन हामी पुग्दा
बहिनी पुग्दा त फर्किन्छ पो मान्छेहरू।
प्रायः मान्छेहरू। ए बोका चाहिँ के को लागि काट्ने?
अब त्यही भाकल पुरा भएकोले।
ए उहाँहरूले चाहिँ भाकल बोका राख्नु भएको थियो अरे। अनि त्यो म त त्यस्तो काट्छ जस्तो त लागेको थिएन, काट्दो रहेछ। साथीहरू अहिले चाहिँ म यो एरिया चाहिँ टोटली यो एरिया तलसम्म चाहिँ ठुलो फेदी रहेछ कि। ठुलो फेदी फुङलिङ नगरपालिका 10 ठुलो फेदी। यहाँनिर थोरै बजार एरिया पनि रहेछ। एकजना दाइले दुईजना बोकिराख्नु भएको छ, एकजना चाहिँ आमा, अर्को चाहिँ बच्चा। हाम्रो चाहिँ यो चाहिँ कान्छी माता अरे। अनि मेन चाहिँ माथि छ। अनि हामी चाहिँ यहाँदेखि सुरु गर्ने, यहाँको एक भाग अनि त्यसपछि।
मेरो नाम शिवप्रसाद गौतम, पोखराबाट।
कहाँबाट? ए
हजुर कहाँबाट आउनुभयो?
म धरानबाट।
धरानबाट।
हजुर।
धरानको बाटो यो सिधा माथि आउनु हो, हामी इलाम हुँदै आइयो।
कस्तो छ इलामको बाटो?
बिग्रिएको रहेछ, धेरै घुमेर आइयो, अफरोड अफरोड।
ए हामी पनि अफरोडै आयो, तर
यता पनि धरानको बाटो पनि अफरोड छ।
उता ऊ हुँदै आएको, के अरे कोरिडोर हुँदै आएको, धनकुटा कोरिडोर।
धनकुटा गर्छु त।
हजुर पुरै बिग्रिएको छ नि, बन्छ होला।
कति घन्टा लाग्यो त्यताबाट
त्यस्तै हामी त 8 बजीतिर हिँडेको, यहाँ त 12 बजी आइपुगिरहेको छौँ बाइकमा तल।
बाइकमा? धरानबाट 8 बजे हिँडेर बाइकमा 4 घन्टामा आउनुभयो?
4 घन्टा
होइन, कति?
होइन, रातिको 12 बजी आइपुग्यो, बिहानको 8 बजी हिँडेको।
रातिको बिहानको 8 बजे हिँडेर रातिको 12 बजे। ए
मैले चाहिँ अब यो चाहिँ हाम्रो पाथिभरा माताको चाहिँ सुरुवात, म यहाँ आइपुगेँ भनेर चाहिँ यहाँनिर अलिकति धुप यताउति गर्नुपर्ने रहेछ। अनि मैले पनि धुप हालेँ। अब चाहिँ हामी अगाडि जान्छौँ। मेरो साथीहरू अझै आइपुगेको छैन, अरू साथीहरू चाहिँ गइसक्यो। हामी वेट गर्दै जान्छौँ। हाम्रो दाजुलाई thank you, उहाँ चाहिँ अहिले मेरो क्यामराम्यान हुनुभएको पोखराबाट।
ल, म पोखराबाट।
अनि यात्रा कस्तो भयो त दाजु?
यात्रा त सफल भयो, तर बाटो बिग्रिएकोले गर्दाखेरि अफरोड धेरै हिँड्नु पर्यो। र पनि जस माताको कृपाले सकुशल आइयो,
ल यसैमा खुसी।
यसमा एकदम धेरै खुसी। अबको यो 3 किलोमिटरको उकालो सकुशल हाई नलागिकन उक्लिन सकियो भने एकदम यात्रा पूर्ण रूपमा सफल भएको मानिन्छ। अहिलेसम्मको यात्राको बारेमा के भन्नु छ भन्नु?
हजुरको साथी उहाँ चाहिँ
ल, उहाँ पनि सँगै मसँगै पोखराबाट हामी दुईजना बाइकमा आएको।
सिङ्गल सिङ्गल आउनुभयो, डबल आउनुभएको?
होइन, हामी दुईजना डबल आएको।
ए तपाईँहरूले यहीँ तलसम्म ल्याउनु भयो भाइ?
यहीँ तलसम्म लिएर आएको छौँ
ए कति बजी हिँड्नुभएको थियो, कति बजी आइपुग्नु?
हामी। अस्ति हिजो अस्ति हिँडेर अस्ति 10 बजे हिँड्यो।
10 बजे
हिजो धरान अस्ति बेलुका आएर धरान के अरे कहाँ बसियो अरे हामी, विमानमा बसियो।
विमान
हिजो आएर यहीँ बसियो।
ए राम्रै
अनि
बिर्ता पुग्नु हो र
आइपुग्नु भयो नि त्यहाँ त सिप लिएर।
बिर्ता
राति 3 बजे आइपुगेको थियो नि यहाँ
ए 3 बजी आइपुग्नु भयो, हामीभन्दा
राति 3 बजे आयो।
बाइकमा।
ढिलो आइपुग्नु भएछ।
ए
हामी 12 बजी आइपुगेको।
उहाँहरू 12 बजे आइपुग्नुपर्छ धरानको बाटो, बिहान 8 बजे हिँडेर। हामी धरानको बाटो हिँडेको भए थिएन, हामी धेरै छिटो आउने।
हामीलाई लोकेसन
अलिक धेरै छिटो हुन्थ्यो। साथीहरू ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँहरू पनि राखिदिएको छ। साथीहरू अहिले चाहिँ हुस्सु लागेर हैरान छ हस्। अनि म त भ्लग गर्न पनि सकिरहेको अवस्था छैन। यस्तो हिँड्ने बेलामा चाहिँ किन भोक लाग्छ भन्नुहोस् त? भोक मात्र लाग्छ। अनि म चाहिँ कफी घोलेर खाएँ पानीसँग। अनि यहाँनिर हाम्रो टोलीहरू दुईजना नानी र पानी मुखमा राखिराख्ने, अनि एकछिन घोल्नु गर्नु, अनि त्यसपछि खानु। अनि सबैजना झरिसक्नु भएको छ, हामी मात्र होला ढिलो। कति वर्ष पुग्नुभयो? ए उहाँ चाहिँ 80 वर्ष पुग्नु भएछ। अनि एकजना दाजुले चाहिँ बोकेर झार्दै हुनुहुन्छ। ओह, तपाईँहरू पनि आउनुहोस्। 80 वर्षको मान्छे त आइसक्यो भने तपाईँ हामी भनेको यङ जेनेरेसन जेनजी पुस्ता यस्तो पदयात्रा पनि गर्नुपर्छ, राइड पनि गर्नुपर्छ, सब गर्नुपर्छ लाइफमा। यो चाहिँ हाम्रो योपालिको चाहिँ चटपटे टाइपको भएको क्या। ट्रेकिङ पनि भयो, हाइकिङ भन्ने पनि भयो। आमा कति क्युट, कसरी बोक्नु भएको? हेलो हाई।
हेलो भनिदेऊ, हाई गरिदेऊ।
अनि साथीहरू म तपाईँहरूलाई एउटा कुरा सिकाउँछु ल। यतापट्टि छु म, अब म हिँड्दाखेरि चाहिँ यो हिँडिरहेको छु नि त, यसरी हिँड्ने, यतापट्टि हुने, लेफ्ट राइट लेफ्ट राइट। हेलो भान्जो, गाह्रो भयो चाहिँ। हामी चाहिँ यो घन्टी नै घन्टी लगाएको छ यो गेटमा। यहाँदेखि अब जस्ट 10 मिनट भन्ने कुरो चाहिँ आएको छ। थाहा छैन यो 10 मिनटहरू कतिखेरसम्म बित्छ, कतिवटा 10 मिनटहरू जान्छ थाहा छैन। सर कस्तो दामी तपाईँ देख्न सक्नुहुन्छ। भान्जो लु बजाउ त, बजाउ। वेट वेट, म पनि आउँछु। होइन उता भान्जालाई भन, यतापट्टि घन्टी नै घन्टी छ कि लाइनै। ल ल ल ल ल, हाम्रो भान्जो कडा। साथीहरू म चाहिँ के भन्नु, कति राम्रो व्यवस्थित क्या। यहाँ मेरो पछाडि देख्ने हुनुहुन्छ यो चाहिँ टोइलेट हो। ठाउँ ठाउँमा चर्पी भनेर चाहिँ टक्क एरो लगाइदिएको हुन्छ कि, अनि त्यो चाहिँ टोइलेट अथवा शौचालय, टक्कसँग जाने, मजाले पानी पिउने, हिँड्ने। यो चाहिँ मलाई साह्रै मन पर्यो। अनि नभए कतिपय ठाउँहरूमा चाहिँ त्यस्तो हुँदैन नि त। अरू भन्दा नि त्यो ताप्लेजुङदेखि यता आउँदाखेरिको बाटो छ नि फेदीसम्मको, त्यो चाहिँ अलिकति चाँडो बनाइदिए हुन्थ्यो जस्तो लाग्यो क्या मलाई। त्यो कुरा चाहिँ केबल कारले चाहिँ अड्किएको रोकिएको भन्ने कुरा चाहिँ मैले सुने यहाँबाट स्थानीय बासिन्दाहरूले चाहिँ भन्नुभएको। तर यस्तो राम्रो पर्यटकीय क्षेत्र भएकोले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति व्यवस्थित बनाइदिनु भएको भए अलिकति सहज हुन्थ्यो भन्ने मलाई लाग्छ। तर अब यस्तो कुराहरूमा चाहिँ एकजनाले मात्र भनेर एकजनाको राय मात्र राखेर पनि हुँदैन। हुन त सबैजनाको कुरा मिल्नु पर्यो। अनि अब स्थानीय भयो, हाम्रो अब सरकारी निकाय भयो, त्यसपछि अब सडक विभाग भयो, त्यसपछि अब पाथिभरा ताप्लेजुङ पाथिभरा सङ्घ संस्थाहरू अब हुनुहुन्छ नि, उहाँहरू भयो। हुन त अलिकति सबैको यो कुरामा चाहिँ मन मिल्नुपर्छ, सहमत भएर अलिकति चाँडो गरिदिनु भयो भने। हिजो राति राति क्या हामी कस्तो राति आइपुगेको, त्यहाँनिर चाहिँ अब बाटोको कुरा गर्नुपर्दा फेरि पानी परेकोले गर्दा अब पिचै बनाउन सकेन भने चाहिँ कि बालुवाहरू अब यताउति गरेर खाल्टोमा चाहिँ माटोहरू राखिदिएर अब कुनै कुनै ठाउँमा चाहिँ ढुङ्गाहरू ओछ्याइदिनु भयो भने अझ बेस्ट हुन्थ्यो जस्तो लाग्छ मलाई। तपाईँहरूले यो कुरामा चाहिँ अलिकति चाँडो ध्यान दिनुहोला। हामी त आयौँ जसो तसो, अब आउने साथीहरू चाहिँ कसैको भाकल हुन्छ प्रत्येक वर्ष आउने, कसैको अब नयाँ भए पनि उहाँहरूको लागि अनुभव ल है पाथिभरा मन्दिर हुन त दुःख चाहिँ गर्नुपर्छ, राम्रो चिज पाउन दुःख गर्नुपर्छ। दुःखको लागि चाहिँ यो हिँडाइ जस्तो लाग्यो मलाई है। अनि अब त्यति मात्र सुविधा भए त अब मान्छे जसो तसो पनि आइहाल्छ। अहिले चाहिँ कस्तो राम्रो हुसु लागिरहेछ। अब के भन्नु अरू त, अब मन्दिर पुग्न थोरै मात्र बाँकी छ। अनि यो टिन छाना मजाले लगाइदिनु भएको रहेछ। अब म निस्किन्छु मासतिर। साथीहरू म चाहिँ आइपुगेँ। अनि अरू साथीहरू चाहिँ अब पछाडि नै छ पूजा गर्ने। अब सुस खोल्ने कि नखोल्ने भन्ने विषयमा के गर्ने, यतै खोल्दा नि भयो नखोल्दा नि भयो, यस्तो धेरै चिसो छ। पूजा गर्ने लाइन हो?
हजुर हजुर।
ए यताबाट छिर्ने?
हजुर।
ए ल, अब हामी चाहिँ किन ढिलो आएको भन्दाखेरि पनि अब उयो गर्नु पर्दैन, लाइन बस्नु पर्दैन भनेर चाहिँ हामी अलिकति ढिलो आएको। अब मेरो टोलीहरू चाहिँ पछाडि नै छ, तर म चाहिँ अगाडि बढ्छु लाइनमा। हामी चाहिँ लगभग 7:30 बजीतिर फेरिबाट हिँडेको, अनि यहाँ चाहिँ लगभग 12 बज्न लाग्यो। अनि खासै लाइन छैन। यहाँनिर चाहिँ कति राम्रो हुनुहुन्छ। अनि तपाईँहरू पूजा गर्न आउनुभएको बेला चाहिँ यसरी खोलेर हेर्नुहोस्, माथि पारेर हेर्दाखेरि चाहिँ देखिँदैन। अनि यहाँ दाजुले भन्दै हुनुहुन्छ यहाँ सबै फोहोर हुन्छ टिकाहरूले गर्दा, त्यही भएर यसरी छोपेर राखिन्छ भनेर। अनि यो चाहिँ नछुटाउनु होला है, हेर्नको लागि साह्रै राम्रो हुनुहुँदो रहेछ क्या, मलाई साह्रै मन पर्यो। साथीहरू तपाईँहरूले चाहिँ पूजा गरिसकेपछि तपाईँहरूले ल्याउनु भएको जुन प्रसादहरू हुन्छ नि माताजीलाई चढाइसकेपछिको चाहिँ, अनि घर लानको लागि प्रसाद चाहिँ यहाँदेखि चाहिँ तपाईँहरूले लान सक्नुहुन्छ। यहाँदेखि चाहिँ छानेर हजुरहरूलाई चाहिँ के के चाहिन्छ त्यही त्यही तल साथीहरू। अनि घरमा मन्दिर छ भने पनि मन्दिरमै चढाउन सक्नुहुन्छ।
अलिकति पातीहरू यहाँको यहाँनिर मैले भेटेँ।
हाम्रो त्रिशुलहरू ल, मैले चाहिँ टिका लगाइसकेँ। ल यहाँनिर चाहिँ साथीहरू लाखबत्ती बाल्ने अनि अगरबत्ती बाल्ने ठाउँ चाहिँ छुट्टै छ। यसरी बाहिर टक्कसँग यो सेप पनि कस्तो राम्रो बनाएको छ। अनि चिसो हुँदाखेरि पनि एकदम तातो। साथीहरू मैले चाहिँ पूजा पनि सकेँ टक्कसँग लाएर, अनि यहाँ टिका पनि अघि लगाएको थिएँ नि, टिका पनि लगाएँ।
हामी चाहिँ फर्किँदैछौँ। अनि यहाँनिर साङ्केनले चाहिँ नानी बोक्दैछ, शिलाको छोरा यहाँनिर छ साङ्केन। साङ्केनले माथिबाट बोकेको यात्राको क्रममा छ र हाई गरिदेऊ।
क्रममा छौँ। हाई गरिदिनु ल, अलिक ठिक हुँदैछ भन न, टाउको दुखेको छैन भन न, भोमिट पनि आएको छैन भन न।
हाई, अलिक ठिक हुँदैछ। तुम्माको भ्लगमा आयो है। अब मैले चाहिँ त्यस्तो धेरै एक्सपेक्ट पनि गरेको थिइनँ। जस मलाई चाहिँ पाथिभरा पाथिभरा भनेर सुन्दाखेरि एकचोटि पुग्न चाहिँ मन लागेको थियो। जस पुगेँ, मलाई खुसी लाग्यो। के भन्छ त्यो मनको सन्तोक भन्छ नि, त्यो सन्तोक भयो, त्यति हो।
हजुरको यो डोको खाली भयो, म 5000 घाटा लाएँ तपाईँको। ला नि बेबी, अनि सानीमाले त 5000 घाटा लगाइदिनु भएछ त। र अब चाहिँ हामी यहाँबाट चाहिँ निस्किन्छौँ। हामी बसेको चाहिँ यही होटल हो, तपाईँहरू आउँदा यहाँ बस्दा पनि हुन्छ।
सबका हो गया कंप्लीट और मजे मजे से सब यहाँ पे चला जा रहा है। बाजार तो जाना, लेकिन मुझे मजा आप तब आएगा जब आप लोग रास्ता में बाइक लड़ाइएगा। दोस्त गाइस, तो इधर ये दीदी तो ठीक ठाक चला लेती है, सबसे ज़्यादा टेंशन ये दीदी का है क्योंकि बहुत ज़्यादा बाइक, बहुत ज़्यादा। कल इसका बाइक में जो हुआ है मैं दिखा रहा हूँ, इधर ये गया इसका बाइक का ये सब चला गया था। और उधर सब अपना अपना सेटअप तैयार किया, निकलता हूँ।
साथीहरू अबै कस्तो अँध्यारो पो त, हामी त पाथिभरादेखि झरेर अनि हामी ताप्लेजुङ बजार आइरहेको छौँ। यहाँनिर चाहिँ हामी कहाँ बस्ने भन्ने कुरामा चाहिँ डिसाइड भइरहेछ है।